यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेल हुनुहुन्छ। महामन्त्रीज्यू, नेपाली बहसमा यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
अनि नेपाली कंग्रेसलाई एक दिक्का बनाएर अगाडि लैजान सक्नु भएन नि त तपाईँहरूले, किन 27, 28 र 29 गते त अर्को नयाँ कंग्रेस घोषणा हुँदैछ नि त अब, होइन?
होइन, त्यो कुरा त मलाई थाहा भएन, नयाँ कांग्रेस घोषणा हुने कुरा चाहिँ। अब यो यसो हेर्नुहोस्, यो हाम्रो आफ्नो आन्तरिक विषय हो, यसमा सार्वजनिक बहस र छलफल चलाएर समस्या समाधान हुँदैन। त्यसैले हामीले आन्तरिक रूपमा एक आपसमा समझदारी गर्ने विषय हो। त्यसैले मैले कसैका बारेमा टिका टिप्पणी गरेर तितो बोलेर मिल्ने वातावरणलाई खलबलाउन चाहन्न। त्यसैले हामीले संवाद गरिरहेका छौँ।
अनि महामन्त्रीज्यू, अहिले चाहिँ फेरि 27, 28, 29 गते शशाङ्क कोइरालाको नेतृत्वमा जुन राष्ट्रिय भेला आयोजना गरिएको छ, यसको अर्थ के हो त्यसो भए?
चाहिँ हजुर भन्नु मतलब त्यो बारेमा मैले चाहिँ केही भन्ने कुरा भएन। अब भेला आयोजना भएको कुरा मैले पनि सुनेको हो, त्यसैले अब त्यसको उद्देश्य के हो, अथवा मलाई लाग्छ भेलाहरू गर्ने छलफल गर्ने कुराहरू चाहिँ अब यो हाम्रा बिचमा सामान्य जस्तो भएको स्थिति छ। त्यसैले अब त्यो दबाब पुर्याउन मात्रै भएको हो कि अब तपाईँले अघि प्रश्नमा जोड्नु भएको जस्तो गरी छुट्टै गर्न भएको त्यो बारेमा मलाई जानकारी भएन। अब मेरो अनुरोध चाहिँ के हो भने नमिल्ने विषयहरू छैन, विषयहरू मिलेर समझदारी गरेर अब हामीहरूको यो 15औं महाधिवेशन नै हाम्रो एकताको महाधिवेशन हुनुपर्छ। 15औं महाधिवेशनमा सबै सँगसँगै हुने स्थिति निर्माण गर्न सक्नुपर्छ र 15औं महाधिवेशन सम्पन्न गर्ने निष्पक्ष आधारहरू बनाएर हामीहरू आफूभित्रको एकता कायम गरेर अगाडि जान सक्नुपर्छ। त्यसको लागि महामन्त्रीको हैसियतले चाहिँ म सबै चाहिँ नेताहरूसँग साथीहरूसँग संवाद गर्ने, वातावरण निर्माण गर्ने, समझदारी जुटाउने प्रयासमा लागेको कुरा अनुरोध गर्न चाहन्छु।
एउटा कुरा कि जस्तो डाक्टर प्रकाश शरण महतजीले मलाई बिहान मात्र के भन्नुभएको छ भने अब हामी 29 गतेसम्म पनि सहमतिको खाका तयार भएन भने एउटा नयाँ ढङ्गले हामी अगाडि बढ्छौँ, चार चारे झन्डा रुख चिन्ह चाहिँ हाम्रै पक्षमा छ, हाम्रै पक्षमा माहौल छ भन्नुभएको छ कि उहाँले।
अब होइन, म त्यसमा कुनै टिप्पणी गर्न चाहन्न। उहाँको विचारलाई सम्मान गर्दै मैले अनुरोध गर्ने विषय के हो भने समझदारी गर्न नसकिने केही कुरा छैन, होइन। अब त्यो चाहिँ विधि विधानको दायराभित्र बसेर हामीले समझदारी गर्न सक्छौँ। अहिले यहाँ धेरै ठुलो कुरा अर्को विषय नै केही छैन नि। 15औं महाधिवेशन निष्पक्ष बनाउने कुराको सुनिश्चितता भयो भने हामीले समझदारी गर्नुपर्छ। त्यसैले 15औं महाधिवेशन निष्पक्ष गर्ने सुनिश्चितता गगन थापाको नेतृत्वको समितिले गर्छ। त्यसमा संवाद गरौँ, के के गर्यो भने निष्पक्ष हुन सक्छ त्यो क्रममा हामी आपसमा छलफल गरौँ, होइन। निष्पक्ष महाधिवेशन गर्ने सुनिश्चितता भएपछि चाहिँ अहिले अर्को कुरा खोजिने स्थिति हुनु हुँदैन। हाम्रो अब 2.5 महिनामा महाधिवेशन हुन्छ, त्यो महाधिवेशन गरेर हामीले विधिवत रूपमा एकताको सन्देश दिन सक्छौँ। पार्टी मिलाउने, सँगसँगै जाने, सबैलाई एकै ठाउँमा राख्ने, विधि र प्रक्रियाका ढङ्गबाट नेतृत्व चयन गर्ने त्यो अवसर हाम्रो यति नजिक हुँदा हुँदै हामीले अर्को बाटो किन हिँड्ने?
होइन, तपाईँले थाहा पाउनु हो, निवर्तमान सभापति पनि आउँदै हुनुहुन्छ बेलामा, शेरबहादुर देउवाजी।
त्यसैले चाहिँ होइन, त्यो बारेमा मलाई चाहिँ जानकारी छैन। अब मलाई लाग्छ सभापति भेलामै आउने त
सुन्नु भएन? समाचार यत्रो आइसकेको छ, तपाईँलाई कसरी जानकारी हुँदैन? सञ्चार माध्यममा निवर्तमान सभापतिको पनि त्यहाँ सहभागिता रहने।
होइन, सञ्चार माध्यममै आए पनि सभापतिज्यू भेलामै आउन खोज्नु, निवर्तमान सभापतिज्यू भेलामै आउन खोज्नु भयो भन्ने त मलाई लाग्दैन। स्वास्थ्य लाभपछि स्वदेश फर्कन लाग्नु भएको छ भन्ने मैले पनि सुनेको हो। त्यसैले निवर्तमान सभापतिको या कसैको पनि यसलाई चर्काउने, बढाउने, नमिल्ने चाहिँ वातावरण बनाउने उद्देश्य छ जस्तो मलाई लाग्दैन। हामी सबै एकदम गम्भीर भएर पार्टी फुटाउने होइन, पार्टीलाई एकजुट गराउने बाटोतिर कसरी लान सक्छौँ त्यही वातावरण बनाउन प्रयास गरौँ भन्ने मेरो आग्रह हो।
तर त महामन्त्रीज्यू, अहिले त के भयो भने नि 27, 28 र 29 को राष्ट्रिय भेला अगावै चाहिँ एक किसिमको सहमति र छलफल भएको रहेछ। बरु पहिला फुटौँ अनि जुट्न परे पनि त्यसपछि जुटौँला भन्ने एक पङ्क्तिले त्यो दबाब सिर्जना गरिरहेको छ भन्ने सुनिएको छ।
होइन नि, अब यो तपाईँलाई धेरै थाहा छ, मलाई यस्तो कुरा थाहा भएन, होइन। मेरो आग्रह मैले तपाईँलाई सुरुमा भने नि, यो सार्वजनिक बहस गर्ने, सुन्नु न, यो सार्वजनिक बहस गरेर समाधान हुने विषय होइन, यो आपसी छलफल गरेर समाधान गर्ने विषय हो।
तपाईँलाई थाहा भएर पनि बताउनुहुन्न, तपाईँले किन थाहा नहुने, सबै कुरा थाहा छ नि।
त्यसैले मैले तपाईँले जति नै प्रश्न गरे पनि कसैलाई छेडछाड गर्ने, कसैलाई चित्त दुख्ने, मिल्ने वातावरण बिगार्ने मेरो उद्देश्य छैन। चाहिँ मिल्ने मिलाउने परिस्थिति बनाएर अगाडि बढ्ने हो भन्ने मलाई लाग्छ।
मिल्ने सम्भावना त टरेर गयो नि त अहिले तत्काललाई त, होइन? के के कुरामा चाहिँ असहमति भयो, असमझदारी भयो, कहाँनिर मिलेन कि?
होइन, तपाईँको निचोडमा म सहमत हुनुपर्छ भन्ने त छैन नि।
होइन, मिल्ने कुरामा कहाँनिर सहमति हुन सकेन महामन्त्रीज्यू?
छ।
स्पष्ट भन्नुहोस् न, जनताले सुनिरहनु भएको छ क्या यतिखेर, कार्यकर्ताहरू पनि।
यो नमिलेकै छैन, नमिल्यो भनेर घोषणा भएकै छैन, नमिलेको यो विषय हो भन्ने नै छैन, अनि सहमति कहाँ भएन भनेर तपाईँलाई मैले कसरी भन्ने?
होइन, सम्मान हुनुपर्छ नि त नेताहरूलाई, सम्मान भएन नयाँ उसमा होइन, पुराना नेताहरूलाई।
होइन, कसले के भन्नुभयो मलाई थाहा छैन। हामी सम्मान गर्ने संस्कार भएकै मान्छेहरू छौँ, त्यस्तो सम्मान नगर्ने कुरा छँदै छैन। जसले जीवनमा चाहिँ मैले भन्दा बढी योगदान गरेको छ, जीवनै सम्पूर्ण रूपमा काङ्ग्रेसमा गुजारेको छ, जो स्वयं आफै वरिष्ठ हो, उहाँहरूलाई सम्मान नगर्ने, वरिष्ठ नभन्ने त्यो कुरै हुँदैन नि।
तर होइन, यो कुरो चाहिँ कहाँनिर मिल्न नसके हो? ठ्याक्कै चुरो कुरा के हो महामन्त्रीज्यू? मिल्न नसकेको कुरा कहाँनिर हो खासमा? यो सहमति अहिलेसम्म राष्ट्रिय भेला नै बोलाउनु पर्ने आवश्यकता किन ठान्नुभयो उहाँहरूले?
होइन, मतलब त्यो उहाँहरूले घोषणा गरेको कुराको पुस्ट्याइ चाहिँ उहाँहरूसँगै खोज्नुहोस्।
होइन, तर कुरो चाहिँ कहाँनिर मिलेन?
अब होइन, मैले बुझेसम्मको आग्रह के हो भने,
तपाईँ त पार्टीको जिम्मेवार महामन्त्री हो होइन, के कुरामा चाहिँ सहमति जुटेन?
होइन मतलब तपाईँलाई मैले अघि नै भने नि, यो तपाईँसँग डिबेट गरेर या सार्वजनिक रूपमा छलफल गरेर समाधान हुने विषय होइन कि यो चाहिँ आपसी समझदारी
तपाईँहरूको आन्तरिक भेटघाटै हुँदैन, अब सार्वजनिक रूपमै चर्चा गर्नुपर्ने विषय भयो क्या, आन्तरिक त भेटघाटै हुँदैन नि त।
होइन, यो आपसी समझदारी गरेर समझदारी खोजेर समाधान गरिनु विषय हो। त्यसैले म जिम्मेवार व्यक्ति भएकोले समझदारी गर्नका निम्ति वातावरण बनाउन म प्रयासरत छु। अब त्यसमा चाहिँ हामीले जस्तै दुवै पक्षबाट चाहिँ भनौँ न प्रतिनिधित्व गर्ने गरी एउटा समिति बनाउने, अब आएका विषयहरूमा सहमति खोज्नका लागि छलफल अगाडि बढाउने, त्यसमा चाहिँ हाम्रो आदरणीय नेता शेखर कोइरालाले पनि त्यो कुरालाई अलिकति अगाडि बढाउनु बिचमा खोज्नु भएको थियो। तर त्यो प्रतिनिधित्व गर्ने व्यक्तिको, साथीको, नेताको नाम प्राप्त नभएको कारणले हामीले त्यसलाई अलिकति व्यवस्थित ढङ्गबाट छलफल गर्ने गरी अगाडि लान सकेनौँ। त्यसैले चाहिँ अब हाम्रो सभापतिज्यूले नै भन्नुभएको छ नि, समझदारी कायम गर्नका निम्ति पहिला अनौपचारिक छलफल गरौँ, अब हामीले छलफल गर्नुपर्ने विषयहरूमा समझदारी खोज्नका निम्ति समिति जस्तो बनाऊँ। म चाहिँ आफ्नो तर्फबाट दुईजना साथीहरूको नाम दिन्छु, उताबाट पनि दुईजना नाम आओस् र त्यसले समझदारी पूर्ण वातावरण निर्माण गर्न प्रयत्न गरोस्, त्यसको आधारमा अगाडि बढाउँ भनेर उहाँले भन्नुभएकै छ नि।
सहमतिको अन्तिम प्रयास भनिएको छ, अब अन्तिम प्रयास के हुन सक्छ सहमतिका लागि?
होइन, पहिला विषयहरू के हुन् त्यसमा छलफल गर्नु पर्यो। छलफल गरिसकेपछि समझदारी निचोड
विषयहरू अहिलेसम्म पनि फाइन्ड आउट भएका छैनन् विषयहरू?
होइन, मैले तपाईँलाई भनौँ न, विषयभन्दा पहिला चाहिँ समझदारी निर्माण गर्नका निम्ति छलफल गर्न दुवै पक्षको प्रतिनिधित्व हुने गरी दुई दुईजना साथीहरू राखेर अगाडि बढाउँ भनेर भन्ने कुरा भएको हो। त्यसमा चाहिँ अब भेला आयोजक पक्षबाट चाहिँ त्यो साथीहरूको प्रतिनिधित्व गर्ने नामावली प्राप्त भएन।
ए, अहिलेसम्म उहाँहरूले पठाउनु भएको छैन होइन सहमतिको लागि, समझदारीको मिटिङको लागि, बैठकको लागि?
मतलब होइन, मतलब यहाँ पुगेको तपाईँलाई त्यो कुरा मैले भित्र हाम्रो बिचमा भएका कुराहरू मैले भने, त्यो चाहिँ छलफल गर्नका निम्ति त वातावरण बनाउनु पर्यो, परिस्थिति बनाउनु पर्यो, त्यसपछि नै छलफल अगाडि बढ्न सक्छ।
शशाङ्क कोइरालाजीसँग छलफल भएको छ पार्टी सभापतिज्यूको? अहिले उहाँ घोषणा भइसके पछाडि केही अनौपचारिक रूपमा केही छलफल भएको कुरा छ?
होइन, यी कुराहरू त्यसरी सार्वजनिक गरिरहन जरुरी छैन कि हाम्रो कुराकानी प्रशस्त जो जो जससँग पनि भइरहेकै छ।
ए, यसको मतलब चाहिँ अहिलेको शशाङ्क कोइरालाजीसँग पनि पार्टी सभापतिको कुरा भइरहेछ होइन, तपाईँको पनि कुरा भएको छ त्यसो भए।
यसमा यस्तो छ कि अब पार्टीभित्रका साथीहरू नफुटोस्, सब समझदारी हुन सकोस्, एकतापूर्ण ढङ्गबाट अगाडि जान सकोस् भनेर धेरै साथीहरू लाग्नु भएको छ। पार्टीमा शुभेच्छा राख्ने साथीहरूले आफ्नो ढङ्गबाट काम गर्नुभएको छ, एक नेतालाई अर्को नेतासँग जोडिरहनु भएको छ। त्यसैले यस्तो छलफल संवादकै अभाव भएको स्थिति छैन।
तर अब एउटा कुरा नि कस्तो छ भने नि, अहिले तपाईँहरू त प्रमुख प्रतिपक्षीमा हुनुहुन्छ, तर देशको समग्र राजनीति अहिले कुन दिशातर्फ गइरहेको छ भन्नेतिर चिन्ता लिनुको साटो पार्टीभित्रकै मतभेदले चाहिँ कङ्ग्रेसलाई रुमलाइराखेको छ होइन महामन्त्रीज्यू?
हो, खेमजीलाई मैले अघि नै त्यो भन्न खोजेको, हामीहरू यसरी सार्वजनिक रूपमा आफ्ना बारेमा चाहिँ आफ्नो जोड घटाउका बारेमा, गिभ एन्ड टेकका बारेमा छलफल गर्न साह्रै अप्ठ्यारो मानिरहेको स्थिति हो। त्यसैले यो चाहिँ आम नागरिकको चासोको विषय होइन। कांग्रेस मिलेर सशक्त ढङ्गबाट प्रमुख प्रतिपक्षको भूमिका प्रभावकारी ढङ्गले निर्वाह गर्न सकोस् भनेर हाम्रा शुभेच्छुकहरूले, आम नागरिकले चाहिरहनु भएको अवस्था छ। त्यस हुनाले अहिले हामी जानुपर्ने एकातिर छ, अनि चाहिँ जान खोज्दैछौँ अर्कोतिर। त्यसैले यो तालमेल नमिलेको परिस्थितिजन्य भूमिका प्रभावकारी बनाउन हामीले नखोजेको जस्तो देखिएको छ। त्यस निम्ति चाहिँ हामीले आफूभित्रका विषयहरू बाहिर विवादका रूपमा देखिने गरी आउन नदिने, अथवा त्यस्तो अवस्थालाई अन्त्य गर्ने र सम्पूर्ण एकता कायम गरेर सशक्त प्रतिपक्षी भूमिका चाहिँ निर्वाह गर्नका निम्ति हामीले आफूलाई तयार गर्न जरुरी छ।
ग्यासको लाइन छ, राहदानी घर घरमा पुग्ने भनिएको थियो पासपोर्टमा, अहिले राहदानी विभागमा लाइन छ, कालोबजारी त्यत्तिकै छ, महँगी बढ्या छ, वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्याको लाइन उत्तिकै छ, खै कांग्रेस कता छ थाहा छैन भन्छन् क्या जनताहरू अहिले।
होइन, त्यो त तपाईँहरूले यी कुराहरू उठाइदिनुहुन्न, हाम्रो आन्तरिक कुरा मात्रै उठाइदिनुहुन्छ। ती कुराहरू पनि त हामीले गरिरहेका संसद
होइन, कांग्रेस प्रतिपक्षीको दलको हिसाबले त कङ्ग्रेसको भूमिका नै देखिएन नि त अहिले।
होइन, किन हामीले नउठाएको कहाँ छ? नउठाएको तपाईँले पत्रकार सम्मेलन गरेर संसदमा हाम्रा सामान्य सांसदहरूले बोलेर सभापतिज्यूले यी सबै कुराहरू चाहिँ सार्वजनिक रूपमा भनिरहनु भएको छ, हामीले भनिरहेका छौँ। अहिले त यस्ता कुराहरू सरकारले गरेका गलत कुराहरूको खबरदारी गर्ने, जनतामाथि मार परेका विषयहरू उठाउने काम त कङ्ग्रेसले नै गरेको छ। तर खास गरी त्यो हामीले नै हेक्का गर्नुपर्ने विषय के हो भने सबै कुरा हामीले उठाएका छौँ, तर त्यो कुरा सतहमा आएको छैन। सतहमा के आएको छ भने हाम्रा आफ्ना विषयहरू मात्रै आइरहेको छ। त्यसैले हामीले उठाएका जनताका विषयहरू सार्वजनिक रूपमा आउन पनि हामीले आफूभित्रको समस्यालाई समाधान गर्नु पर्यो। त्यो गर्न चाहिँ सकिएन भने त हामीले उठाइरहेका विषयहरू पनि सार्वजनिक रूपमा नआउने रहेछ, सशक्त भूमिका देखि नै रहेनछ भन्ने कुरालाई महसुस गरेर हामीले जनताको पक्षमा आवाज उठाउने, हामीले जे गरिरहेका छौँ त्यो जनताले सुन्ने स्थिति निर्माण गर्नका निम्ति हामीले चाहिँ यो आफ्नो विषयलाई पहिला समाधान गर्नुपर्छ भन्ने कुरा महसुस गरेका छौँ।
महामन्त्री पौडेलजी, बालेन्द्र सरकारले 5 वर्षमा देशमा सुशासन ल्याउँछ, विश्वस्त हुनुहुन्छ?
होइन, यो त यो सरकार बनेको धेरै समय भएको छैन। अब प्रतिपक्षको धर्म आलोचना गर्ने
4 महिना भइ त सक्यो त, morning show of the day भन्छ, 4 महिना भइसक्यो, अब धेरै समय भने कति समय हो?
खेमजी सुन्नु न, प्रतिपक्षको भूमिका अथवा प्रतिपक्षको चाहिँ कामै विरोध गर्ने हो भन्ने ढङ्गबाट सत्ता पक्षले व्याख्या गरेको जस्तो पनि देखिन्छ। प्रतिपक्ष छोडिदिनुहोस्, एउटा नागरिकका रूपमा चाहिँ सरकारलाई कसरी हेर्ने अथवा अरू दलभन्दा बाहिरका चाहिँ नागरिकहरूले सरकारलाई कसरी हेरिरहनु भएको छ त्यो एकदम प्रष्ट ढङ्गले देखिएको छ। उहाँहरूले हिजो चाहिँ बाचापत्रमा के लेख्नुभयो, निर्वाचनमा के प्रतिबद्धता व्यक्त गर्नुभयो, पुरानाहरूलाई कसरी गाली गर्नुभयो, पुरानाहरूको टिका टिप्पणी गर्दा के के कुराहरू प्रस्तुत गर्नुभयो, त्यो सबै कुरा जनताले बिर्सिएको स्थिति छैन। तर आज सत्तामा गएर फेरि सत्तामा पनि कोलिसनको नेतृत्व गरेको होइन के, बहुमतको नेतृत्व गरेको होइन, दुई तिहाईको नेतृत्व गरेको। उहाँहरूले चाहँदा यो देशमा अहिले गर्न नमिल्ने, गर्न नसक्ने केही पनि कुरा छैन। त्यसैले उहाँहरूले यो बलमा दम्ब मात्रै देखाउने हो, जनतालाई दमन गर्ने काम मात्रै गर्ने हो कि जनताको पक्षमा काम गरेर जिम्मेवारीपूर्ण चाहिँ व्यवहार गर्ने हो? अब उहाँहरूलाई त कस्तो देखिन्छ भने राज्य के हो, राज्यको जिम्मेवारीमा बसेर कस्तो व्यवहार गर्नुपर्छ, कुन मर्यादा कायम गर्नुपर्छ, छलफल गर्ने, बहस गर्ने, विषयलाई कसरी अगाडि लिएर जानुपर्छ, राज्यको नेतृत्व गरिरहेको जिम्मेवार व्यक्तिहरूसँग विनम्रता कस्तो हुन्छ, अनि यो चाहिँ नागरिकको आवाजलाई कसरी सुनेर त्यसअनुसार परिणाम दिने कोसिस गर्नुपर्छ भन्ने कुरा नै चाहिँ उहाँहरूलाई ख्याल नभएको, बोध नभएको जस्तो देखिन्छ। असाध्यै अपरिपक्वता देखिएको छ।
तर तपाईँहरू रविजीप्रति सकारात्मक हुनुहुन्छ होइन?
त्यसैले अब अहिले तपाईँको यो 4 महिनाकै बिचमा तपाईँको चाहिँ जनताको विरुद्ध अथवा जनताले उठाउनु पर्ने विषय नै 100 भन्दा बढी भएको स्थिति छ। 3 महिनामा 100 काम गर्छु भनेर उहाँहरूले भन्नुभयो। उहाँहरूले चाहिँ 100 काम गरेको होइन, 100 काम नगरेको बिगारेको सूची हामीले चाहिँ प्रश्न भन्न सक्ने स्थिति बनेको छ।
त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीकै महामन्त्री विपिन आचार्यले भनिसक्नु भएको छ, 32 नम्बरमा पास हुने हो भने सरकार पास भयो, 40 नम्बरमा पास हुने हो भने त फेल भयो भनिसक्नु भएको छ होइन? सरकारको बारेमा त धेरै नबोलौँ,
होइन, 25 नम्बरमा कहीँ पनि पास भइँदैन पहिलो कुरा। दोस्रो कुरा, अब महामन्त्रीजीले आफ्नो सरकारलाई अझै बचाउ गरिरहनु भएको छ। 25 नम्बर पनि सरकारले ल्याउने स्थिति छैन,
तर 32 नम्बर पायो भने त पास मान्नु भएको छ उहाँले, तर 40 नम्बर ल्याउनु पर्ने स्थितिमा पुगेन सरकार भन्नुभएको छ।
25 नम्बर पनि सरकारले प्राप्त गर्ने स्थिति छैन। 100 काममा कति काम भए, ल त्यही 100 कामको सूची कति कार्यान्वयन भयो भन्ने आधारमा नम्बर दिने हो भने पनि 25 नम्बर चाहिँ दिने स्थिति छैन। त्यसैले सरकार पास नभएको, सरकारले गर्छु भनेर नगरेको कामको सूची त धेरै लामो भइसक्यो। उहाँहरूको एकदमै ठुलो कमिटमेन्ट सुशासनको सवालमा थियो। हिजो चाहिँ जे जे कुरामा उहाँहरूले प्रश्न गरिरहनु भएको थियो, आज उहाँहरूले त्यही काम गरिरहनु भएको छ। हिजोभन्दा फरक ढङ्गले गर्नुभएको छ त। राजनीतिक नियुक्ति भयो भनेर पुरै झोलेहरूलाई नियुक्ति चाहिँ गरियो भनेर उहाँहरूले भन्नुभएको होइन।
हो
आज नयाँ झोलेहरू उत्पादन गर्नतिर लाग्नु भएको छ।
होइन, आज त 60,000 चिकित्सक पढ्ने विद्यार्थीहरू अलपत्र छन्, 60,000 हेर्नुहोस् न, त्यहाँ चाहिँ नियुक्ति नभएको कारणले गर्दाखेरि विद्यार्थी नै अल्पत्र छन् होइन, यहाँहरूलाई राम्रोसँग थाहा छ।
हिजो नियुक्ति गर्ने, छनौट गर्ने, पहिलो कुरा उहाँहरूले यसलाई चाहिँ नेतृत्व नदिएर चाहिँ त्यसै भद्रगोलको अवस्थामा पुर्याउनु भयो, पहिलो कुरा। अब नेतृत्व दिँदा पनि उहाँहरूले तरिका त पुरानोभन्दा फरक त अप्नाउनु भएन।
हो।
लोकसेवा आयोग जस्तो राजनीतिक सेवा आयोग बनाएर उहाँहरूले नियुक्ति गरे हो र, परीक्षा लिएर नियुक्ति गरे हो र, योग्य मान्छे ल्याउने सुनिश्चितता हुने गरी त्यसको प्रक्रिया त्यसअनुसार बनाएर नियुक्ति गरेको हो र? हिजो नियुक्ति गर्ने प्रक्रिया र आज नियुक्ति गर्ने प्रक्रियामा के फरक छ? हिजो योग्य आएन झोले आयो भनेर भन्ने, आज चाहिँ उहाँहरूले त्यही तरिकाबाट नियुक्ति गर्दा कसरी चाहिँ योग्य आयो झोले आएन भनेर कसरी भन्न मिल्छ? नियुक्ति गर्ने प्रक्रिया, छनौट गर्ने प्रक्रियामा केही अन्तर छ?
आज त 80 वर्षका ज्येष्ठ नागरिकहरू पनि नियुक्ति हुनुभएको छ नि त, यहाँले देख्नु भएन।
त्यस होइन, मतलब त्यसमा त्यसको त्रुटि केलाउने प्रशस्त कुराहरू छ। त्यो त धेरै विषय मध्येको एउटा विषय हो। यस्ता धेरै विषयहरू आइसकेको छ। त्यसैले जबरजस्त डिफेन्ड गर्ने एउटा कुरा हो, तार्किक ढङ्गले वस्तुगत कुरा उठाएर डिफेन्ड गर्न सक्ने स्थिति सरकारवादीहरूकै छैन, संसदमा चाहिँ हुने रासोपाका सांसदज्यूहरूकै छैन। तर कुरा के छ भने हिजो पुराना पार्टीमा बरु नेतृत्वले गल्ती गर्यो भने औँला ठड्याउने, सजग गराउने काम हुन्थ्यो। आज त सेतोलाई कालो हो भनेर नेतृत्वले भन्यो भने कालै हो भन्ने स्थिति बनेको छ। सम्पूर्ण स्वतन्त्रता गुमेको स्थिति छ, आन्तरिक लोकतन्त्र समाप्त भएको स्थिति छ। नागरिकको पक्षमा वकालत गर्ने चाहिँ साहस, आँट र त्यो खालको कन्फिडेन्स नै नभएको जस्तो देखिन्छ।
तर जादुको छडी चाहिँ चल्दैन है महामन्त्री, रातारात धेरै काम हुन सक्दैन, जादुको छडी चल्दैन, समय लाग्छ काम हुनलाई भन्ने छ उहाँहरूको होइन, केही समय लाग्छ।
होइन, त्यो हामीले पनि बुझेको कुरा हो। हामीले उहाँले गर्नुभएको कुरा माथि टिप्पणी गरेको, गर्नुभएको काम माथि टिप्पणी गरेको, गर्न नसक्ने काम हामीले भनेको होइन। जुन काम उहाँहरूले गर्नुभयो, जुन तरिकाले गर्नुभयो, चाहिँ त्यसमा जे कमी कमजोरी देखियो त्यो त भन्न मिल्यो नि।
रविजीप्रति तपाईँहरू लोयल हुनुहुन्छ होइन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिप्रति?
होइन, हामी चाहिँ लोयल सबैप्रति छौँ। हाम्रो त भनाइ के हो भने सरकार पनि धेरै ठुलो
तर राजसभाका सभापतिको अहिलेको राजनीतिक संस्कारमा तपाईँहरू नतमस्तक हुनुहुन्छ होइन?
होइन, मतलब त्यस्तो एकदमै नतमस्तक हुने गरी चाहिँ सत्तारूढ पार्टीले त्यस्तो व्यवहार गरेको महसुस हामीले गरेका छैनौँ। तर हामीलाई गर्नुपर्छ भन्ने कुरा पनि होइन, जनतालाई गरे पुग्छ, नागरिकलाई गरे पुग्छ। हामीहरूको कसैप्रति नफरत जगाउने चाहिँ त्यस्तो जबरजस्त विरोध गर्ने योजना उद्देश्य केही पनि छैन। हाम्रो भनाइ के हो भने यो सरकार अथवा यो रासोपा पार्टीले धेरै ठुलो जनमत प्राप्त गर्यो, धेरै ठुलो विश्वास प्राप्त गर्यो। हिजो के भन्ने गरिन्थ्यो नि, यो व्यवस्थामा कसैको पनि बहुमत आउँदैन भन्ने गरिन्थ्यो। बहुमत नआउने भन्ने गरिएको अवस्थामा 2/3 बहुमत उहाँहरूले प्राप्त गर्नुभयो। आखिर यही व्यवस्थामा सम्भव रहेछ, यही निर्वाचन प्रणालीमा सम्भव रहेछ। त्यसैले त्यत्रो धेरै उपलब्धि हासिल गरेको राजनीतिक दल असफल नहोस् भन्ने हाम्रो पनि चाहना हो। किनभने उहाँहरूप्रति शुभेच्छा राखेर हामीले यो कुरा भनेको होइन, व्यवस्थाप्रति शुभेच्छा राखेर अथवा यो संविधान जन्माउने हामीहरू हो, यो संविधान प्रति टिप्पणी नहोस्, यो संस्थागत हुन सकोस् भनेर बलियो सरकारले जनतालाई आशावादी गराउने गरी, विश्वास जित्ने गरी काम गर्न सकोस् भन्ने हाम्रो आग्रह हो। त्यसैले अब त्यसमा हामी मद्दत गर्न चाहन्छौँ, सरकारले गर्ने राम्रा कामहरूमा हामी मद्दत गर्न चाहन्छौँ। अब तर त्यसमा समन्वय गर्ने सन्दर्भमा अहिले केही दिन अगाडि रासोपाका सभापतिज्यूले एउटा राम्रो काम के गर्नुभयो भने सर्वदलीय बैठक गर्नुभयो। सरकारले गरेन, उहाँले गर्नुभयो। त्यसका लागि उहाँलाई हामी साधुवाद दिन चाहन्छौँ। तर कुरा त सरकारले गर्नु पर्थ्यो नि। सिराहामा चाहिँ तपाईँको सुनसरीमा, धनुषामा जे घटनाहरू घट्यो त्यो घटनाको निष्पक्ष छानबिन हुनु पर्दैन?
सुनसरीको आगो सुनसरीमा निभाउन सकिन्थ्यो, सरकारले सक्रियता देखाउन सकिन्थ्यो।
सरकारमाथि नै छानबिन गर्नुपर्ने स्थिति छ अनि सरकारले समिति बनाएर हुन्छ? त्यसमा त न्यायिक छानबिनको चाहिँ व्यवस्था गरिनुपर्छ। खास गरी यो के हो भने यस्तो अशान्त बनाउने, मान्छेहरूलाई उकास्ने, अफवाह फैलाउने कामले राष्ट्रलाई धेरै ठुलो घाटा पुर्याउँछ। त्यसैले यो कसबाट भएको छ, कसरी भइरहेको छ, यो राज्यले छानबिन गर्न आवश्यक छ। यस्ता घटनाको पुनरावृत्ति हुन नदिनका निम्ति यसको निचोड निकाल्न आवश्यक छ। त्यसको निम्ति निष्पक्ष ढङ्गबाट, न्यायिक ढङ्गबाट त्यो घटनाको छानबिन हुन आवश्यक छ। त्यो छानबिन गर्न सरकार किन तयार भएन? सरकारको त्रुटि, सरकारले चाहिँ सुरक्षा अङ्गले गोली, सुरक्षा अङ्गको गोली लागेर चाहिँ नागरिकको मृत्यु भएको सम्माननीय प्रधानमन्त्रीज्यूले स्वीकार्नु भएको छ। गोली हान्ने परिस्थिति कसरी आयो? त्यसको छानबिन हुनु पर्दैन? नागरिकको ज्यान कसरी गयो? त्यसको छानबिन हुनु पर्दैन? त्यसैले त्यो छानबिन गर्ने सन्दर्भमा सरकार नै संलग्न भएर गोली चलेको अवस्थामा सरकारमाथि छानबिन गर्ने हो कि सरकारले चाहिँ गोली चलाउने माथि छानबिन गर्ने हो? मेरो विचारमा त सरकार नै त्यसको जिम्मेवार हुनुपर्छ। त्यसैले यस्तो घटना फेरि नघटोस्, यस्तो घटना घटाउनेहरूलाई निरुत्साहित गर्न पनि यसको न्यायिक छानबिनको जरुरी छ, निष्पक्ष छानबिनको जरुरी छ। त्यो त हुन सकेन।
हस् महामन्त्रीज्यू,
यहाँ त मान्छेको जीवन रक्षा नै नहुने जुन खालको परिस्थिति बनेको छ, राज्यले सुरक्षाको जिम्मेवारी लिनुपर्ने जुन चाहिँ दायित्व हो त्यो नै नहुने अवस्था देखिएको छ। त्यसले यसमा राज्य सजग हुन आवश्यक छ।
हस् महामन्त्रीज्यू, यहाँको महत्त्वपूर्ण समय र सुझावका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, नमस्कार।